हेरेर हामीलाई पनि हौसला बढेको छ। आज यो शुभकामना दिन चाहन्छु तपाईँहरूलाई। नेपाली काँग्रेसको भविष्य अत्यन्त उज्जवल छ, तर तपाईँहरूले आफ्नो भोट खसाउँदाखेरि कसमा खसाउने भन्ने कुरा तपाईँहरूले निर्णय गर्नुपर्छ। आउँदो महाधिवेशनमा हामीले नेतृत्वमा परिवर्तन गर्नुपर्छ भनेर म भन्दैछु। तपाईँहरूले मेरो सहयोग गर्नुहुन्छ भन्ने यो शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
अतिथि नेपाली काँग्रेसका महामन्त्री डाक्टर सशांक कोइरालाज्यू लगायत आज यो साउन 15 खिर खाने दिवसमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, धेरै कुरो डाक्टर साहबले भनिसक्नु भएको छ। आज चाहिँ खिर खाने दिवस हाम्रो संस्कृतिको संरक्षण गर्ने दिन पनि हो, सँगसँगै आज साउन 15 कृषकहरूको दिन पनि हो। बर्खाभरि खेतीपाती गरिसकेपछि कृषकहरूले आराम गर्ने, खुसी मनाउने, आफ्नो संस्कृतिको संरक्षण पनि गर्ने हो। बीपी कोइरालाले आफ्नो योजना बनाउने बेलामा राजाको फोटो मात्रै होइन, कृषकको हलो जोत्दै गरेको फोटो पनि राख्नुपर्छ भन्ने उहाँले योजना बनाउने योजनाविदहरूलाई भन्नुभए जस्तै तपाईँहरूले आज यो खिर दिवस मात्रै होइन, यो कृषक दिवस हो, कृषिलाई, कृषि श्रमलाई सम्मान गर्ने दिवस हो। यो जुन आयोजना गर्नुभएको छ यसका लागि तपाईँहरूलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। यसमार्फत हाम्रो सौहार्दता, हाम्रो पार्टीको आन्तरिक एकता, सङ्गठन सबै सुदृढ गर्नका लागि पनि यो खिर दिवसबाट हामीलाई प्रेरणा मिलोस्। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
सुचारू हुँदो रहेन रहेछ भन्ने कुरा विगतका केही समयले पनि हामीलाई जाहिर गराउँछ। र संस्कृति हाम्रो वास्तवमा चाहिँ पहिचान रहेछ। जसले जे भने पनि जुन देशमा आफ्नो संस्कृतिलाई जाने आत्मसात गरिँदैन त्यो देशको समाजको विकास भएको मैले प्राप्त गर्न सकिनँ। त्यसकारणले पनि यो समाजलाई समृद्धि बनाउने हाम्रो अठोट छ, समाजलाई रूपान्तरण गर्ने हाम्रो अठोट छ। त्यो अठोटलाई पुरा गर्नका निमित्त पनि संस्कृतिको ठुलो महत्त्व रहेछ र त्यसलाई अझ झन् प्रभावकारी ढङ्गले लग्नुपर्छ भनेर हामी युवाहरू हामी सबै लागेका छौँ। यसलाई आज हामी जाने घनीभूत ढङ्गले अगाडि बढाउन चाहन्छौँ।
हजुरले यो आयोजना गर्नुको कारण चाहिँ मुख्य कारण?
मुख्य कारण सबैभन्दा ठुलो कुरा हामीले हाम्रा युवाहरूलाई जो हाम्रो संस्कृतिबाट अलिकति जाने विचलन भएका युवाहरू हुनुहुन्छ, जसले आज जाने वेस्टर्न कल्चरको जाने भुमरीमा परेर हो या अन्य विभिन्न कारण लोभ लालचका कारणले पनि यसलाई अलिकति जाने बिर्सिने सम्भावना देखिएको छ। यसलाई कमसेकम हामी हाम्रो संस्कृतिलाई बचाउनुपर्छ है। हाम्रो संस्कृति बिना हामीले समाजमा कुनै पनि चिज एक स्टेप पनि अगाडि बढाउन सक्दैनौँ। त्यसकारणले पनि यो संस्कृतिको आवश्यकता छ र यसलाई हामी समाजमा प्रत्येक ठाउँमा यसलाई अब अलिकति घनीभूत ढङ्गले लग्ने र यसलाई जाने एउटा राष्ट्रिय पर्वकै रूपमा यसलाई विकसित गर्ने र समाजलाई जाने भाइचाराको निर्माण गर्ने, हाम्रो संस्कार संस्कृतिसित सम्बद्ध बनाउने र समाजलाई एउटा जाने तपाईँलाई थाहा छ वास्तवमा भन्ने हो भने बाहिरी कानुनको मलाई कुनै अर्थ लागेन। आज सम्पूर्ण मानवहरूलाई मेरो हार्दिक निवेदन पनि के छ भने जो मान्छे अनुशासित हुन्छ त्यो मान्छेले मात्रै समाजको जाने रूपान्तरण गर्न सक्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, जहाँ ज्ञान छैन होइन, जहाँ ज्ञानै छैन त्यहाँ अनुशासन हुँदैन, जहाँ अनुशासन हुँदैन त्यहाँ अनुकरण हुँदैन, जहाँ अनुकरण हुँदैन त्यहाँ के हुँदैन, कुनै खालको जाने तपाईँको जाने शान्ति सुव्यवस्था हुँदैन। त्यस कारणले शान्ति सुव्यवस्था आदि इत्यादि निर्माण गर्नका निमित्त पनि अनुशासन चाहिन्छ। अनुशासनलाई बाँध्नका निमित्त सबैभन्दा ठुलो जाने तपाईँको जाने संस्कृति रहेछ। त्यो संस्कृतिले अनुशासन बनाउँछ। अनुशासन भयो भने त्यो मान्छे वास्तवमा जाने समाजको एउटा असल मान्छे बन्न सक्छ। त्यस कारणले पनि यो संस्कृतिको जाने हामीले विकास गरेका हौँ।
हजुरको परिचय पनि खुलाइदिनु।
म वीरेन्द्र कुमार शर्मा हो, मेरो घर सल्यान हो। म राजनीतिक रूपमा म काङ्ग्रेसको राजनीति भए पनि म एउटा संस्कृतिसित जाने सम्बद्ध हुँ। यो कार्यक्रमलाई आयोजना गर्नका निमित्त हामी सबै साथीहरू लागेका छौँ र पोहोर पनि यसलाई जाने यो AP1 टेलिभिजनले हामीलाई जाने प्रकाश के प्रशासन गरेर यो खिर दिवसको बारेमा अथवा जाने यो मार्सी चामलका बारेमा पनि जानकारी गराएको थियो र सबैले जाने यो मार्सी चामल यो कर्णालीमा पाइने, चिसो ठाउँमा पाइने, यसको विकास कसरी गर्ने, आज लोप उन्मुख हुँदैछ मार्सी चामल पनि, किनभने मान्छेहरू सबैजना किनेको उब्रिएको चामलहरू खान व्यस्त भए, मार्सी चामललाई बिर्सन लागे। त्यस कारणले पनि यसको पनि सम्वर्धन गर्नका निमित्त पनि यो हाम्रो पहल हो। धन्यवाद।
हाम्रो आत्मीयता, सम्बन्ध, भाइचाराहरू बढाउने चाडहरू हुन्। यिनले हामीले पहिला योभन्दा अगाडि हाम्रा जुन पुर्खाहरूले गाउँमा एउटा खेती किसान गर्दाखेरि चिसो फ्याँक्ने अभियानको रूपमा उहाँहरूले सुरुवात गर्नुभएको थियो।
अहिले हामीले चाहिँ नयाँ एउटा कल्चर ट्रान्सफर सँगसँगै गाउँमा हामी सहरमा जति 77 जिल्लाबाट जम्मा भएका युवाहरू छौँ, यिनीहरू बिचमा चाहिँ एउटा आत्मीयता बढोस्, भाइचारा बढोस् भनेर हामीले यो एउटा हराएर पनि नजाओस् हाम्रा मौलिक चाडहरू भनेर सुरुवात गरेको हो। यो हाम्रो सङ्गठन भन्दा पनि हामी यो चोकमा बसेर जति 77 जिल्लाका युवाहरू भेला भएका छौँ, हामीहरूले एउटा कार्यक्रम गरौँ न भनेर यो कार्यक्रम सुरुवात गरेको हो। सङ्गठन भन्दा पनि हाम्रो यो आत्मीयता बढ्ने र भाइचारा बढ्ने र यो एक प्रकारको साउन्ड पनि हो। यो दिदीबहिनी बिचहरूको एउटा दरखाने कार्यक्रम जस्तो पनि होस् र दाजुभाइहरू बिचमा पनि यो मिक्सअप होस् भनेर हामीले सुरुवात गरेको हो। यो सङ्गठन वाइज भन्दा पनि हाम्रो यो मौलिकता बचाउने अभियान।
हजुरको परिचय खुलाइदिनुहोस्।
म कल्पना खड्का, रामेछाप।
हस्। र यसले चाहिँ हाम्रो यो राष्ट्रिय स्तरमा कस्तो महत्त्व राख्छ, भाइचाराको सम्बन्धलाई कसरी यसले राम्रो बनाउँछ, सुमधुर बनाउँछ, यो विषयमा प्रश्न पार्नु।
यसलाई भन्नुपर्दाखेरि खास गरेर नेपाली कृषि प्रधान देश हो। त्यसले गर्दा यो खिर भन्नाले कृषि प्रधान भन्नाले यसमा हामीले चाहिँ यो कृषिमा उत्पादन खाद्य वस्तुहरूलाई चाहिँ यसलाई चाहिँ महत्त्व दिँदै र यहाँको भाइचाराहरूलाई कसरी भने यो कृषि देश भएको कारणले खिरले चाहिँ यहाँ एउटा सुमधुर सम्बन्ध ल्याउने काम गर्दछ। जसरी खिरमा हाल्ने परिकारहरू गुलियो हुन्छ, खिर भन्नाले दुध, कृषिबाटै गाई भैँसीहरूको दुधबाट बन्ने र कृषिबाट उत्पादन धानबाट बनेको चामलबाट बन्ने भएको भएर यसले यो किसानदेखि लिएर यहाँको समग्र जनताहरूमा चाहिँ यो गुलियो हुन्छ यसमा खाँदा चाहिँ। अनि यो जसरी दुध, चामल, चिनी मिसिएर बनेको खिर मिश्रणमा हुन्छ, त्यसै गरेर यहाँको हरेक जात जाति, हरेक पार्टी, हरेक सङ्घ संस्था समूहहरूलाई यसले चाहिँ यो खिरको टेस्ट गुलियो जस्तै चाहिँ यसले चाहिँ सुमधुर सम्बन्ध कायम राख्ने हुनाले यसको विशेष महत्त्व।
हजुरको परिचय
म सुस्मिता लामा। धन्यवाद।
सर बताइदिनुहोस् न, यो राष्ट्रिय खिर दिवसले हाम्रो राष्ट्रिय स्तरमा चाहिँ कसरी महत्त्व बोकेको छ?
अब खास भन्यो भने खिर दिवस हामीले चाहिँ योभन्दा अगाडि पहिलो वर्ष पनि चाहिँ यसलाई हामीले ऐतिहासिक र सांस्कृतिक उसलाई जोगाउनको लागि हामीले सुरु गरे हो यो पहिलो वर्ष पनि। र खिर दिवसको महत्त्व भने चाहिँ के हो भने नेपाली समाजमा जुन रूपमा हामीले चाहिँ के छ भने असारमा हामीले चाहिँ खेतीपाती गर्छौँ, धान रोप्छौँ, गर्छौँ र जुन धान रोपिसकेपछि बाँधिसकेपछि के भने मान्छेलाई थकान हुन्छ, उयो हुन्छ र त्यसपछि के भने पोषण तत्त्वको जुन कमी हुन्छ। हाम्रा पुर्खाले जुन खिर भनेको यस्तो चिज हो जसले थोरै खाँदा पनि के भने हाम्रो शरीरमा ऊर्जा प्राप्त हुन्छ, पोषण प्राप्त हुन्छ र हाम्रा पुर्खाले सुरु गरेको उसलाई चाहिँ परम्परालाई चाहिँ के हो भने हामीले पनि जगेर्ना गर्नको लागि आयोजना गरेको हो यो। यसको अत्यन्त महत्त्व छ, सांस्कृतिक महत्त्व छ, ऐतिहासिक महत्त्व छ र यसको चाहिँ के हो भने शारीरिक रूपमा पनि महत्त्व छ। स्वस्थवर्धक चिज, अत्यन्त स्वस्थवर्धक चिज हो। त्यसैले हाम्रा पुर्खाहरूले यसलाई चाहिँ के हो भने परम्पराका रूपमा चाहिँ सुरु गरेका हुन्।
हजुरको परिचय खुलाइदिनुहोस्।
मेरो केदार मानसिंह बस्नेत,